दुईवटा त्यस्ता शक्तिशाली राष्ट्रहरूको बीचमा हामी रहँदै गर्दाखेरि हाम्रो डिप्लोमेसी, हाम्रो चाहिँ कुटनीतिक प्रयोग चाहिँ कसरी हुनुपर्छ, न कि आवेगमा हो कि अथवा एकदमै संयमताका साथ चाहिँ हामीले हाम्रो कुटनीति चाहिँ प्रयोग गर्नुपर्छ दुवै देशसँगको सम्बन्धलाई यो विस्तार गर्न, अथवा केही त्यस्ता खालका असमझदारी सिर्जना हुन खोज्यो भने त्यसलाई सम्बोधन गर्नको निम्ति पनि हामी यो एकदमै आवेगमा यो यस्ता खालका निर्णयहरू, प्रतिक्रियाहरू दिएर मात्रै यो समाधान हुन्छ त? अब
आवेगमा त कुनै पनि किसिमको प्रतिक्रिया उचित हुँदै होइन सर, किन भन्दा सन्तुलित हुनैपर्छ। एक त छिमेकी देशको कुरा आयो, यहाँ चाहिँ दुईटा छिमेकीहरूको बिचमा हामी चाहिँ नि सानो देश होइन, यसमा चाहिँ नि बडो सन्तुलित ढङ्गले, बडो चाहिँ नि अब पोलाइट ढङ्गले, बडो चाहिँ नि कुटनैतिक ढङ्गले चाहिँ नि त्यसलाई अगाडि बढाउनु पर्छ। र अन्तर्राष्ट्रिय स्तरमा पनि जस्तो हामी हाम्रा छिमेकीभन्दा अलिक परका देशहरू पनि छन् नि, हाम्रा मित्र राष्ट्रहरू, उहाँहरूसँग पनि आवेग प्रकट गरेर हुँदैन, किन भन्दा सन्तुलित ढङ्गले जानुपर्छ, कुटनैतिक ढङ्गले जानुपर्छ। विशेष प्रकारले नै त्यहाँको सन्धि सम्झौताहरूदेखि लिएर विभिन्न विषयमा चाहिँ नि छलफल गरिनुपर्छ र निराकरणको विषय बनाइनुपर्छ र आवेगात्मक त्यो प्रस्तुतिले चाहिँ हुँदैन। जस्तो अब हिजो चाहिँ अघिल्लो सरकार, त्योभन्दा अघिल्लो सरकारहरूले गरेका अभिव्यक्तिहरूले देख्नु भएन, नेपाल भारत बीच सम्बन्ध कस्तो बनायो, नेपाल चीन बीचको सम्बन्ध कस्तो बनायो, भारत र चीन बीचको नेपालको सम्बन्ध कस्तो बनायो, अन्तर्राष्ट्रिय स्तरमा अलिक परको मित्र राष्ट्रहरूको बीचको सम्बन्ध कस्तो गरायो भन्ने कुरो त विगतको गतिविधिले देखिएको छ। त्यही कारणले यो क्षुद्र भाषा र त्यो यो चाहिँ नि गलत हिसाब किताबले चाहिँ नि डिप्लोमेसीलाई प्रयोग गरिनु राम्रो कुरा होइन। त्यस कारणले गर्दाखेरिमा अब यो आवेगको त्यो शब्द त प्रयोग गर्नै हुँदैन, आवेगात्मक त्यो प्रस्तुति त दिनै हुँदैन। त्यसमा चाहिँ नि डिप्लोमेटिक तरिकाले जानुपर्छ, संयमित र सन्तुलित भएर अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता।